दर्शकवृन्द, Paul Shah rocking, rising and ruling in the box office हो। दर्शक महानुभावहरू, गत शुक्रबारदेखि प्रदर्शनमा आएको अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले बक्स अफिसमा एक हप्ता पार गरेर आज दोस्रो सातामा प्रवेश गरेको छ र आज आठौं दिन पार गर्दैछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ मोहर चलचित्रको बजेट, अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सन साथै हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको crime suspense thriller social drama जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित यो फिल्ममा अभिनेता पल शाह, अर्जुन जङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्मन जङ शाहीको लगानी रहेको छ। पहिलो दिन शुक्रबार नेपालभरि यो फिल्म 100 हाराहारी सोचका साथ प्रदर्शनमा आएको थियो। चलचित्रको सकारात्मक प्रतिक्रियाकै कारण फिल्मको सोचहरू वृद्धि भएर अस्ति बुधबारसम्ममा यो फिल्मले 200 हाराहारी सोच पुर्याएको थियो। तर हिजोबाट दुईवटा भारतीय चलचित्र कुली र वार 2 प्रदर्शन भइसके पश्चात चलचित्र मोहरको सोचहरू निकै कटौती भएको छ। यति बेला चलचित्र मोहरसँग कम सोच भए तापनि चलचित्रले प्राप्त सोचमा उच्च अकुपेन्सी लिइरहेको छ र बक्स अफिसमा दमदार कमाई गरिरहेको छ। झन्डै 1 करोड 86 लाखको बजेटमा तयार भएको चलचित्रले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 3.5 देखि लिएर 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने विकास बोर्डका अनुसार यो फिल्मले सुरुवाती 3 दिनमा 1,01,64,330 रुपैयाँको ग्रस कलेक्सन गरेको थियो भने सुरुवाती 6 दिनमा फिल्मले बक्स अफिसमा 2,10,70,000 भन्दा माथिको ग्रस कलेक्सन गरेको थियो। त्यसैगरी फिल्मले हिजो सातौं दिन बक्स अफिसमा 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भएको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, चलचित्रको बक्स अफिसमा आज आठौं दिन चलिरहेको छ। चलचित्रले आज बिहान मर्निङको सोमै ओभरअल अकुपेन्सी 15 देखि लिएर 20% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा ओभरअल अकुपेन्सी 50% को थियो। यति बेला इभिनिङ र नाइट सो चलिरहेको छ। चलचित्रले यति बेला 50 देखि 70% को अकुपेन्सी लिइरहेको छ। चलचित्रले मर्निङको सोदेखि नै केही हल हाउसफुल गरेको थियो भने चलचित्रले अहिले पनि थुप्रै हलहरू हाउसफुल गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले फिल्मले आज पनि बक्स अफिसमा 10 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला। अनि हजुरहरूलाई के लाग्छ, मोहर चलचित्र बक्स अफिसमा हिट हुन्छ कि फ्लप? आफ्ना मनमा लागेका धारणाहरू हामीलाई कमेन्टमा व्यक्त गर्नुहोला र आगामी दिनमा डेली मोहर चलचित्रको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि च्यानललाई सब्सक्राइब जरुर गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो आमा बुबाको। धन्यवाद। शुभ सन्ध्या, शुभरात्रि।